मङ्गलबार जुन म्याच छ यहाँ, त्यो दिन रेन फोरकास्ट पनि दिनभरि गरिराखेको छ। त्यो हिसाबमा चाहिँ जसले टस जिते पनि अभियसली फिल्डिङ रोक्न खोज्छ। त्यस्तो अवस्थामा चाहिँ यदि नेपालले पहिला ब्याटिङ गर्ने हो भने चाहिँ 175 पटाउनु सक्यो भने त्यो एकदम श्रीलङ्कालाई च्यालेन्जिङ स्कोर हुनसक्छ, किनभने एउटा त अब यो ग्राउन्डकै 180 अराउन्ड एभरेज स्कोर छ होइन। त्यसबाहेक पनि श्रीलङ्काको जुन बलिङ छ त्यो ब्याटिङमा त्यो डेप्थ छैन भने हुनसक्छ, हामीलाई त्यो पार स्कोर हुनसक्छ।
डेफिनेटली 175 त एकदम राम्रो स्कोर हुन्छ। त्यस्तै यहाँ 170 180 बनिरहेको हुन्छ यो ग्राउन्डमा होइन। सो बाउन्ड्रिज पनि त्यति ठुलो छैन, तर वेदरले डेफिनेटली फ्याक्टर खेल्छ। अब it also depends, अब पानी दिनभरि परेर ग्राउन्ड अब ल्याक भयो भने पनि बाउन्ड्रिजहरू त्यो होला, रन के अरे सर्टको भ्याल्यु नआउला है। तर 170 180 अस्ति इन्डिया वेस्ट इन्डिजको गेमहरूमा पनि त्यस्तै स्कोर्सहरू बनिरहेको थियो। त्यही भएर त्यो डेफिनेटली एउटा पार स्कोर हुन्छ। ब्याटिङ डेप्थको कुरा गर्दा चाहिँ अब भनौँ न, अब श्रीलङ्का एक्लै अब एक्सप्लोजिभ हुन्छ नि, 200को स्ट्राइक रेटमा खेल्न सक्ने ब्याट्सम्यान छन्। त्यही भएर टी20मा चाहिँ 180सम्मको स्कोर भयो भने चाहिँ च्यालेन्जिङ हुन्छ, त्योभन्दा तल चाहिँ त्यही हो। अस्ति जस्तो अफकोर्स श्रीलङ्का हामीले देखिहाल्यौँ, अस्ति कोल्याप्स पनि भयो, बट हजुरले भने जस्तै 170 180 चाहिँ स्ट्रङ टोटल हुन्छ होला यदि फर्स्ट ब्याटिङ भयो।
हामीले वर्ल्ड कप अब अलिकता एउटा चाहिँ अलिकता ब्याकतिर जाउँ होइन, डालसमा म्याच खेल्यौँ होइन, वर्ल्ड कपमा कमब्याक गऱ्यौँ होइन, तर पर्फर्मेन्स वाइज हामीले सम्झिनुपर्ने खासै कारण के पनि रहेन होइन, एक्सेप्ट कमब्याक होइन। अब चाहिँ त्यो डालसको म्याचलाई हेरेर जुन हामीले नेदरल्यान्डसँग खेलेको थियौँ त्यसलाई चाहिँ अब के के कुरामा चाहिँ बढी सुधारेर फोकस गर्नुपर्छ जस्तो लाग्छ?
I think अब डालसको म्याचमा पनि I wouldn't से अब बाहिर रिजल्ट्स देख्दा गर्दा थोरै रन देख्दाखेरि एकदमै देख्यो, त्यस्तो असाध्यै नराम्रो पनि थिएन, किनभने सुरुमा एकदमै च्यालेन्जिङ नै थियो। हामीले ब्याटिङ गर्दाखेरि बादल आइरहेको थियो, पानी परिरहेको थियो, अब त्यो एक्सक्युज जस्तो फिल हुन्छ, अब जित्नेले जित्छ हार्नेले बहाना बनाउँछ भने जस्तो। तर अब काउन्टी क्रिकेटमा रेगुलरली बलिङ गर्ने प्लेयर्सहरू ओभरकास्ट कन्डिसन्स, इङ्ल्यान्डको सिमिलर कन्डिसन्स पाउँदा राम्रो बलिङ गरेको थियो। एट the same time हाम्रो मेन भनेको अब राम्रो बलमा आउट भए केही गर्न सकिँदैन, तर खराब सटहरू अब सकेसम्म नखेल्ने, अलि टिकेर बस्ने। हाम्रो सबैभन्दा सुधार्न सकिने सजिलो भनेको फिल्डिङ, हाम्रो जुन सधैँ स्ट्रङ हुन्थ्यो, जस्तो अब सोमपाल र दिपेन्द्रको बिचमा तालमेल नमिल्दा सोमपालको एउटा ड्रप भयो, त्यस्तै अब क्याप्टेनको त सिटर नै ड्रप भयो। अब कहिलेकाहीँ हुन्छ प्रेसरले गर्दा। सो हामीले आफूलाई जे राम्रो छ त्यसलाई चाहिँ राम्रो गर्ने, आफूले जानेको भन्दा बढी गर्न नसक्ने, र त्यो चाहिँ मेन हो। अनि मेबी बलिङ चोइसेस त्यो सबै कुरा अब बाहिरबाट हेर्दा चाहिँ हामीले यो गरे भए हुन्थ्यो, त्यो गरे भए हुन्छ भन्ने जस्तो देखिन्छ, बट क्याप्टेन र कोचले अहिलेसम्म यहाँ ल्याइरहेको छौँ। So I think we should trust that. Just उनीहरूले प्लेयर्सहरूले चाहिँ आफ्नो स्किल्स नै पर्फेक्टली एक्जिक्युट गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। So I get shot selection र फिल्डिङ चाहिँ इम्प्रुभ गर्न सकिन्छ डालसको गेमपछि।
तपाईँ यो एरिया फ्लोरिडा भनौँ अथवा लडरहिल क्षेत्रमा चाहिँ 5 वर्ष बस्नुभयो, यहाँको क्रिकेटको माहौल र ऊ हेर्दाखेरि जुन अहिले चाहिँ हामीले जुन क्रेज देखिरहेछौँ, यो श्रीलङ्कासँगको म्याचको खेलमा चाहिँ तपाईँले फुल हाउस हुने एक्सपेक्ट गर्नुभएको छ?
मैले चाहिँ पर्सनली गरेको छैन, किनभने डालस एरियामा चाहिँ huge cricket contingent, sorry Nepali cricket contingent छ होइन। त्यसले गर्दा प्लस त्यहाँको ग्राउन्ड क्यापेसिटी पनि सानो थियो, 7,000 मान्छे मात्र थियो। यहाँ त अलमोस्ट कति 15को लागि एक्सपान्ड गरेछ भनेको छ है। सो त्यही भएर फुल हाउस नै त नहोला कि यहाँको लोकलले। ह्याभिङ सेड that, मैले मेरो कति साथीहरू माथि नर्थ पुरै बल्टिमोरबाट जुन 14-15 घन्टा ड्राइभ गरेर तिनीहरू ठुलै पार्टी बनाएर भ्यान रेन्ट गरेर आउने त्यस्तो पनि धेरै सुनेको छु। तर डालसमा जति मान्छे नै भए पनि यहाँ त आधा मात्रै देखिन्छ, त्यही भएर त्यस्तो क्रेज नहोला, तर होपफुली सिग्निफिकेन्ट सपोर्टै हुन्छ। एट the same time मेरो लाइक श्रीलङ्का साथीहरू उनीहरू पनि ग्रुप बनाएर आउने नै भनेका छन् होइन, किनभने यहाँ श्रीलङ्कन कम्युनिटी पनि छ अलि, त्यही भएर त्यस्तो पार्टिसन डालस जस्तो 100% वान साइडेड चाहिँ नहोला, तर I'm hopeful कि मान्छेहरू अब राम्रो वेदर र सबैले गर्दा आउलान् र धेरै सपोर्ट गर्ला।
तर टिकटको अहिले पनि स्क्यारसिटी छ, त्यो मिन्स त यो रङशालाको टिकटहरू सबै बिक्री भएको होला नि।
हजुर, टिकटको चाहिँ यहाँको टिकटहरू चाहिँ डालसको जस्तो अभाव चाहिँ थिएन। अस्ति आइसिसीको वेबसाइटमा चेक गर्दा पनि टिकट चाहिँ अलिअलि पाइराखेकै थियो, त्यो हुनाले सोल्ड आउट चाहिँ छैन, तर होपफुल्ली रिजनेबल साइजमा फिल होला होइन। अब आइसिसीले फेरि त्यो पहिले यति टिकट बिक्री भयो भनेर स्ट्याट्स डिरेक्टली अनाउन्स पनि गर्दैन, त्यही भएर अलिक थाहा पाउन गाह्रो हुन्छ। I guess we'll find out on match day.
Thank you अनुरागजी, त्यो भ्यालुएबल समयको लागि।
Thank you.